Welcome to my vlog. अनि आज झन् एडभेन्चर हिँड्दैछु, खै तपाईँहरू गेस गर्नु होला कहाँ होला भनेर। जाँदैछु हो यस्तो पहाडै पहाड, हेर्नुहोस् तपाईँहरू, यस्तो पहाडको बिचमा जाँदैछु। अनि यता छु म, अनि अलि साइलेन्ट नै हुन्छ होला यो, किनकि मेरो साथी दुइटा छ, भाइ बहिनी दुइटा, त्यही भएर जति सक्छु म भिडियो गर्नेछु तपाईँहरूको सामुमा। हामी चाहिँ अहिले यस्तो हिँड्दैछु, अब डाँडा काँडा खोला नाली पाली भन्दै हिँड्दैछु यस्तो पहाडतिर। कहाँ हिँड्दै हो भने गेस गर्नु होला, कमेन्ट गर्नु। ल हेर्नुहोस् यता, यो त खतरा रहेछ, यो काठको, यो ढुङ्गाको रहेछ, अचम्मै छ अचम्मै। यहाँ पनि खै के हो बुझ्न सकेन, तर पनि यता सिङ भयो, यो पनि सिङ रहेछ, अनि यता ढुङ्गा रहेछ। ल हिँड्दैछु हो, हिँड्दैछु खोला यता तर्ने उता तर्ने गर्दै, तर त्यहाँ चाहिँ खतरा एउटा भेट्यो मैले, भिडियोमा भनिसक्यो हजुरहरूलाई। खै मलाई त कोही यो कोही ढुङ्गा कोही काठ जस्तो लागेको थियो, हजुरहरूले बुझ्नु होला के हो भनेर कमेन्ट पनि गर्नु। म चाहिँ अलि अगाडि भिडियो बनाउँदाखेरि छु, दुईजना मुनि आउँदैछ बिस्तारै। यस्तो यस्तो हिँड्नुपर्छ, अलिकति हिँड्नुपर्छ, फेरि बाटै हराउँछ, फेरि खोला उता जाने यता जाने गर्दै लगभग आधी घन्टा भयो हामी हिँडेर, त्यहाँबाट ट्याक्सीबाट झरेर आधी घन्टा भयो हिँडेर। खै आज यो टुर झन् एडभेन्चर नै हो, केही थाहा थिएन, यत्तिकै हिँडेको, न बाटो थाहा छ न त्यो कहाँ छ भन्ने थाहा छ, तर पनि मजा हुँदैछ मजा। ल हामी झन् यता पुग्यो, अब गेस गर्नु कहाँ हो भनेर। अनि तपाईँहरू गेस गर्नुभयो कि भएन कहाँ जाँदैछ भनेर। यदि तपाईँहरू गेस गर्नुभएको छैन भने म तपाईँहरूलाई देखाउने छु। ल यता भाइरल 15 मिनट, यहाँ पनि 15 मिनट हो यार, पुग्नै छैन। अब यहाँदेखि 15 मिनटमा पुग्छ कि पुग्दैन थाहा भएन। हामी झन् यता जाँदैछु लुम्बुकमा। यता यस्तो छ मजाको भ्यू। ल लगभग पुग्न पुग्न लाग्यो अब, त्यहाँदेखि 15 मिनटै, अब यहाँ कति 15 मिनट बढी लाग्ला जस्तो छ हौ, होला सायद। गाइस फाइनली पुग्न पुग्न लाग्यो अब यहाँदेखि 5 मिनट होला धेरैमा। यहाँ रहेछ लुम्बुक। आमामा 15 मिनट भने 15 मिनट भन्दा अलिक भरि लाग्यो जस्तो लागेको थियो मलाई त, कि त म हिँड्न नसकेको हो कि थाहा भएन। भाइ पुगिसक्यो, बहिनी यहाँ छ, म चाहिँ लास्टमा छु। अनि यता झरना मजाको रहेछ जस, अनि यता साइडमा पनि सानो रहेछ झरना। ल त माथि पुगेर भेटौँ ल। गाइस फाइनली पुग्यो ल लुम्बुकमा। लुम्बुकतिर यो ताक्पाको रुख धेरै रहेछ, जे होस् ताक्पाको रुख टन्नै रहेछ यतातिर। यस्तो रहेछ बाहिरको, भित्र कस्तो छ हेरौँ, तपाईँहरू पनि देखाउने छु म। यहाँ चाहिँ यस्तो रहेछ बाहिर। है झरना पनि ठिकैको आउने रहेछ, धेरै ठुलो त छैन रहेछ झरना। तपाईँहरू पनि सँगसँगै दर्शन गर्नु होला भन्न चाहन्छु रे के। ए वरिपरि यस्तो सुक्पै सुक्पा अनि धेरै जस्तो ताक्पा।
ल यता यस्तो छ छेमे बाल्ने ठाउँ। हिजो अस्ति मान्छे आए जस्तो छ छेमे बाल्नलाई। छेमे बालेर गएछ सब। अनि यता झन् कुण्ड। अनि उताको त मैले अघि खिचिभ्यायो। अनि यस्तो छ, यहाँदेखि भ्यू झन् दामी रहेछ। अनि मुनि किचन पुरा ग्यास छ, आगो फुक्ने चुलो छ, सबै रेडी रहेछ। यदि हजुरहरू आउनुभयो भने लिएर आउनुहोस् चामल अनि खाना पकाउने सामानहरू सबै लिएर आउने मात्रै रहेछ। अनि पानी पनि नजिकै छ यता, सबै रेडी रहेछ। आज हामी त खासै के ल्याएन, अब जान्छौँ हामी यति नै। यहाँ ग्यास छ, चुलो सबै रहेछ यता। अनि यस्तो छ माथि चढ्नलाई। अनि यहाँ खै स्पोन्सरहरूको नाम हो के हो सबै रहेछ यता पनि। के के हो थाहा भएन। यस्तो रहेछ हो, यस्तो। अब हावा चल्न सुरु भयो फेरि, हावा खाँदै जानुपर्छ अब। यता यहाँ झन् सानो झरना, अनि भित्र यस्तो रहेछ। ल हामी झन् यता पुग्यो फेरि। हामी वहाँ परि पुगिरहेको, अहिले यता छु ताकरजोङ। ताकरजोङको साथीहरूको लागि भनेर यता भिडियो बनाउन आएको। हजुरहरू कमेन्ट गर्नु होला। अनि ताकरजोङको पनि यता मस्ती एउटा छ, म हजुरहरूलाई देखाउँछु। यता पनि घुम्ने ठाउँ राम्रो छ, तर आज अलिक पानी छैन जस्तो पो लाग्यो मलाई त। ल हाम्रो ब्याड लक रहेछ, यहाँ पानी छैन रहेछ, नत्र यो पानी भएको दामी देख्थ्यो। आज पानी छैन, सबै खेतमा हाले जस्तो छ पानी। ए मन्दिर ढुङ्गाको छुट्टै दामी रहेछ, पुरा ढुङ्गै ढुङ्गाले बनाएको, यस्तो खतरा बनाएछ हो छुट्टै। ओ हामी झन् ताकरजोङ यहीको लागि आएको हो। माथि त पानी खासै छैन। अब यहाँदेखि फर्किन्छौँ हामी। ल हामी झन् फर्कियो, अब ताकरजोङबाट फर्किँदैछु। अब हामी उता बहिनीको स्कुलमा जान्छु, लन्च त्यता छ। अब यहाँको सकियो, हल्का घुम्यो, खास त घुमेन, तर त्यहाँ पानी त थिएन त्यही पनि। अनि तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, यो टुप्पोमा चाहिँ रहेछ, यहाँदेखि हल्का देख्छ। ल हजुरहरू हेर्नुहोस्, ताकरजोङ गाउँ। अनि यता स्याउबारी मजाको छ यता, तर अलिकति हावा चल्छ। र धौलागिरी होला सायद, यो पुरा छेकेर देख्दैन, सायद यो धौलागिरी हुनुपर्ने हो। Welcome to Phelak रे। अब हामी फेलाकभित्र छिर्दैछु। ल फेलाक गाउँ खासै घुमेन हामी, त्यहाँदेखि बिचबाट अलि सर्टकट पर्छ भनेर पसेको मात्रै हो। हामी झन् उता स्कुल जाँदैछु, बहिनीको स्कुलमा।
त्यही भएर नि अलि सर्टकट पर्छ कि भनेर यता बिचबाट पसेर आएको। ल। स्कुल। यही किसले? हाँ? सोनाम। ओ सोनाम। सोनाम हरू त यो सोनाम इसाजी। सोनाम भन्दै के? सोनाम बहिनीले। सोनाम पुसो के के देछ त? खो निङ मदु। ए, नमस्ते गना। ཁྱོད་ཨ་ཅུ་ག་ན་བསོད་ནམས། ཨ་བསོད་ནམས་ག་ན། ག་ཐེ་ཐེ་མི། स्ट्यान्ड है त। के है र? हाँ? བསོད་ནམས་ཁྱོད་ཟེར་མེད་དེ། བསོད་ནམས་ནབ་ཏུ་ར་ག་དུ་ཚེ་གོ་ཟེར། བསོད་ནམས་ག་ཡོད། བསོད་ནམས་ནབ་ཏུ་ར་ཉལ་ས་མི་འདུག་འདི་རུ། ཨོ་འདི་རེད་དོ་དེ། འདི་ར། མ་རེད། མ་རེད་ལ་དེ་དེ། འདི་མིན་འདི་གདོང་པ་དེ་ནའོ་འདྲ་ཟེར། ཤ་ཚ་བོ་ཤོ་ཟེར།
मलाई जुन बजाए नि हुन्छ। जुन बजाए नि हुन्छ।
नेपाली चाहिए, टिबेटन गाइदिनु आयो त।
टिबेटन बजाए नि हुन्छ मलाई।
ल, आज चाहिँ हामी यता हिँड्छौँ डिनरको लागि ढिपुराङ। ढिपुराङमा आज त हिँडेको हिँडेकै हो। फेरि यहाँ आउनुहोस्, यहाँ पिज्जा मिठो छ यता। आमा, མི་མང་ཤོས་འདུག ར་གི་རེད། ཅི་ར་ཡ་ད། हाँ? ल, फ्ल्यास पामे। ल, अब चाहिँ हामी चाहिँ खाइसक्यो, निस्किन लागेको। आउनुहोस् यता। मिठो मिठो छ हो, आउनु होला तपाईँहरू। आउनुहोस् यता, फोर सिजन। फोर सिजनमा दाल भात मिठो छ हो। नाइट भ्यू, रानीपौवा बजारको नाइट भ्यू यो चाहिँ। हामी झन् फर्किँदै हो। कहाँ? मुनि? ए, सक्यो?